Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संगठित अपराधमा मुद्दा दायर भएका गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश कुमार थापासहित 8 जना विरुद्ध हालै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। न्यायाधीश मोदिनी प्रसाद पौडेलको इजलासमा 3 अभियुक्तको बयान सकेको र बाँकी 8 जनाको बयान बाँकी भएको उनीहरू थुनामै छन्। व्यवसायीलाई धम्काउँदै रकम असुल्ने गरेको आरोपमा थापा सहितका व्यक्तिलाई संगठनिक अपराध ठगीमा मुद्दा चलाइएको हो। बिहिबार 3 जनाको बयान लिने कार्य भएको छ भने थापाको बयान लिने बाँकी रहेको बताइएको छ। थापासँगै 8 जनालाई पक्राउ गरी प्रहरीले आपराधिक लाभको आरोपमा मुद्दा दायर गरेको हो। व्यवसायीलाई धम्काई रकम असुल्ने कार्यमा संलग्न रहेको आरोप लागेका समीरमान सिंह बस्नेत कारागारमा रहेका छन्। उनीसँगै मिलेर थापाले पनि आपराधिक लाभ लिने गरेको आरोपमा उनीमाथि मुद्दा चलाइएको हो। थापासँगै पक्राउ पर्नेहरूमा सुरेन नगरकोटी, बिरबल भट्टराई, पवन खड्का, शैलेश प्रजापति र मनबहादुर पुन लगायतका छन्। थापाले आफूले बस्नेतलाई कारागारमा भेट्ने गरेको प्रहरीको बयानमा उल्लेख गरेको पनि अदालतमा सूत्रले जनाएको छ। बस्नेतले प्रहरीकै फोन प्रयोग गरी अन्य व्यक्तिहरूसँग सम्पर्क गर्ने गरेको पनि आरोपीहरूको बयानबाट खुलेको उल्लेख गरिएको छ। थापाले अदालतमा दिने बयानकै आधारमा अपराधको पोल खुल्न सक्ने आकलन गरिएको छ। बयान सकिएपछि हुने बहसका आधारमा उनीहरूलाई थुनामा राख्ने कि धरौटीमा छाड्ने भन्ने आदेश हुनेछ। नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या आरोपमा पक्राउ परेका बस्नेत विरुद्ध पनि मुद्दा विचाराधीन छ। जेलमा बस्दा समेत बाहिरका व्यक्ति प्रयोग गरी रकम असुल्ने गरेका उनीमाथि आरोप लाग्दै आएको छ। कार्यालय जाने क्रममा गौचनको करिब एक वर्ष अघि हत्या भएको थियो। प्रहरीले गुण्डा नायके समीरमान बस्नेतको समूहसँग मिलेर ठेकदारलाई धम्काएको आरोपमा मुद्दा अघि बढाएको थाहा पाएपछि नरेश थापा आफै प्रहरीको सम्पर्कमा आएको बताइएको छ। नरेश गृहमन्त्री रामबहादुर थापा बादलका साइला भाइ हुन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता दीपक रेग्मीका अनुसार प्रहरीले मुद्दा अघि बढाएको थाहा पाएपछि नरेश गत आइतबार आफै प्रहरीको सम्पर्कमा आएका हुन्। सामाजिक सञ्जालमा यतिबेला गृहमन्त्री बादलका भाइ नै आपराधिक घटनामा संलग्न भएको भन्दै कडा कारबाही गर्नुपर्ने माग उठेको छ। निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचन हत्या प्रकरणमा जेलमा पुगेका गुण्डा नायके समीरमान सिंह बस्नेतको सम्पर्कमा रहेर विभिन्न व्यवसायीलाई धम्काएको पाइएपछि नरेशलाई प्रहरीले खोजी गरिरहेको अवस्थामा उनी आफै प्रहरीको सम्पर्कमा पुगेका हुन्। समीरमानलाई 2 वर्षअघि गौचन हत्यामा संलग्न भएको पाइएपछि केन्द्रीय कारागार सुन्धारामा जेल जीवन बिताउँदै आएका छन्। गृहमन्त्रीका भाइ नरेशले तिनै समीरमानसँग मिलेर पैसा असुल्ने गरेको स्रोत बताउँछ। पवन र सुरेन पक्राउपछि प्रहरीले उनीहरूको कल डिटेल रेकर्ड समेत झिकाएर अनुसन्धान गरेको थियो, जसमा गृहमन्त्रीका भाइ नरेश र पवनबीच मिलेर काम गर्नुपर्छ भन्ने आशयका सन्देश आदान प्रदान भएको देखिन्छ। थापा भारतीय सेनाका अवकाश प्राप्त हवलदार पनि हुन्। थापाले निर्माण व्यवसायीलाई फोन गरेर पैसा नदिए जे पनि हुने भन्दै उनले धम्की दिने गरेको बताइएको छ। जेलभित्र रहेका बस्नेतलाई आपराधिक काममा सघाउन गृहमन्त्रीकै भाइ देखिएपछि उनलाई प्रहरीले नै मुद्दा अघि बढाएको थियो। उनीमाथि आपराधिक लाभ लिने प्रयास गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेर बयान लिने काम भइरहेको सीआईबीका प्रमुख निरज बहादुर साईले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा ब्युरोले एक महिना अघि पवन खड्का र सुरेन नगरकोटीलाई राजधानीबाट पक्राउ गरेको थियो। उनीहरूले बयानका क्रममा गृहमन्त्रीका भाइ पनि संलग्न भएको बताएपछि नरेशलाई प्रहरीले खोजेको थियो। अनुसन्धान क्रममा पक्राउ परेका नगरकोटी र खड्काले दिएको बयानका आधारमा गृहमन्त्रीका भाइ नरेशले पनि संलग्नता रहेको हुन सक्ने भन्दै प्रहरीले नरेशलाई सम्पर्कमा आउन आग्रह गरेको थियो। यसअघि ललितपुरको गोदावरी नगरपालिका 8 डुकुछापामा प्राकृतिक हावामा रहेको बागमती नदीको बाटो फर्काएर नदीको किनारा कटन गरी बालुवाको अवैध तस्करी समेत नरेशको संलग्नता रहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको भनाइ छ। यस्ता जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठका अनुसार नरेशलाई बयानका लागि अदालतमा पेश गरिएको छ। 8 जना अभियुक्तहरूलाई पेश गरिएको सम्भव भएसम्म बिहिबार नसके आइतबार मात्रै उनको बयान लिने तयारी छ। प्रहरीको सम्पर्कमा आएका थापालाई बिरामीको बहानामा राजधानीको एक सुविधा सम्पन्न अस्पतालमा स्विफ्ट रूपमा राखिएको बताइएको छ। यसअघि गृहमन्त्री बादलका छोरा प्रतीक थापा पनि ठेक्कापट्टा तथा क्रसर उद्योगमा जोडिएर विवादमा आएका थिए।
फिरौती सङ्कलनको आरोपमा पक्राउ परेका गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश सहित 7 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा बिहिबार बयान सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदन सहितको फाइल आइतबार सरकारी वकिलको कार्यालयमा बुझाएको हो। ब्युरोले निर्माण व्यवसायी महासंघ अध्यक्ष शरद कुमार गौचनको हत्याका मुख्य अभियुक्तका रूपमा केन्द्रीय कारागारमा रहेका समीर महान बस्नेतसँग मिली फिरौती सङ्कलनको धन्दा चलाएको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। ब्युरो स्रोतका अनुसार पक्राउ परेकोमा नरेश सहित चौटारमा पवन खड्का, इचाङ्गु नारायणका सुरेन नगरकोटी, भेडासिंहका शैलेश प्रजापति, नागार्जुनका विनोद लामा, वीरबल भट्टराई, मनबहादुर पुन मगर रहेका छन्। वीरबल केन्द्रीय कारागारको सुरक्षामा खटिएका प्रहरी जवान हुन्। प्रजापति, लामा र भट्टराईको बयान बिहिबार सकिएको छ। सबैको बयान नसकिएकाले उनीहरू शुक्रबार र शनिबार हिरासतमै रहनेछन्। आइतबार पुनः बयान लिने र त्यसपछि थुन्जेक आदेश हुने अदालत स्रोतले जनाएको छ। ब्युरोले समीर मानलाई पनि प्रतिवादी बनाएको छ। ब्युरोका डीआईजी निरज शाहीले संगठनित अपराध र आपराधिक लाभ लिएका सरकारी वकिल मार्फत जिल्ला अदालतमा मुद्दा पेश भएको बताए। प्रारम्भिक बयानपछि नरेशलाई बिरामी कागजातका आधारमा थुना बाहिर बस्ने सुविधा दिएकोमा पछिल्लो समय उनी थुनामै छन्। साथै जना ब्युरोको थुना कक्षमै छन्, स्रोतले भन्यो। स्रोतका अनुसार वीरबलले समीर मानका निम्ति सेटिङ वा मोबाइल फोन कारागारभित्र पुर्याउन सघाएका थिए। पक्राउ परेका एकजनाले 5000 रुपैयाँ दिने शर्तमा वीरबलले मोबाइल जेलभित्र पुर्याउने भूमिका खेलेको बयान दिएका छन्। समीर मानले सुरुमा पवन र सुरेनलाई उपयोग गर्दै झण्डै 86 जना व्यापारी व्यवसायीसँग फिरौती असुल्ने योजना बनाएका थिए। साउन अन्तिम साता पक्राउ परेका पवन र सुरेनले व्यवसायी, निजी विद्यालय सञ्चालक, उद्योग र व्यापारीलाई फोन गरेर रकम मागेको देखिन्छ। रकम असुल्न समीर मानकै अगुवाईमा पवन र दुबई रहेका जहादेव अनवरदिनले योजना बनाएका थिए। उक्त योजनामा पछि शैलेश, वीरबल हुँदै गृहमन्त्रीका भाइ नरेश पनि जोडिएका हुन्। वीरबलले दिएको फोन प्रवेशले समीर मानलाई उपलब्ध गराएको अनुसन्धानबाट पत्ता लगाएको छ। समीर मानले जेलभित्रैबाट फोन र एसएमएस मार्फत फिरौती धन्दा अघि बढाएका थिए, तर उनले अधिकांश एसएमएस डिलिट गरेको एक अनुसन्धान अधिकारीले बताए। ब्युरोले प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याबमा उक्त मोबाइल परीक्षण गरेर झण्डै 70% म्यासेज रिकभर गरेको थियो। गौचन हत्याको 3 महिनापछि भारतबाट पक्राउ परेका समीर मानलाई ललितपुरको नखु कारागार पुर्याइएको थियो। तर जेलभित्रैबाट सञ्जाल चलाएको सूचना पाएपछि गृह मन्त्रालयको पहलमा 2075 असोज 15मा उनलाई मुस्ताङ कारागार सारिएको थियो। त्यसै लगत्तै उनकी श्रीमती माया शेरचनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। अदालतको आदेशमा उनलाई पुनः राजधानी ल्याएर केन्द्रीय कारागार सुन्धारामा राखिएको हो। समीर मानले शैलेश र पवन मार्फत नरेशसँग सम्पर्क बढाएको एक अनुसन्धान अधिकृतले बताए। स्रोतका अनुसार रानीवन र सिटी सेन्टरमा बारम्बार भेट्न गएको पवन, शैलेश र नरेशबीच फोन सम्पर्क पनि बाक्लै भएको देखिन्छ। फिरौती असुली योजना र समीर मानलाई काठमाडौँ बाहिरका जेलमा सरुवा नगर्ने व्यवस्था मिलाउन पनि उनीहरूबीच कुराकानी भएको हुन सक्ने देखिन्छ। पवनले नरेशसँग भएको कुराकानी दुबईमा रहेका जादेवलाई फेसबुक मेसेन्जर मार्फत पठाएको अनुसन्धानमा खुलेपछि ब्युरोले सुरेनलाई बोलाएको थियो। एक अनुसन्धान अधिकारीले नरेशको संलग्नता तेस्रो पक्षका रूपमा मात्रै देखिएको थियो। फिरौती सङ्कलनमा नरेशको नाम मुछिएकोले उनी पक्राउ परेको पनि रकम लिएको वा नलिएकोमा खोजेको भन्ने तथ्य अनुसन्धानमा खुलेको छैन। पवनले नरेशसँग भएको कुराकानी भन्दै जहादेवलाई पठाएको सन्देशमा फिरौती सङ्कलनमा केही अप्ठ्यारो परे नरेशले मिलाउने उल्लेख छ। कामका क्रममा केही गाह्रो साह्रो परे नरेशले प्रहरी र गृह प्रशासन सबैलाई मिलाउन सक्ने कुराकानी भएको देखिन्छ। पवनले जहादेवसँग केही अप्ठ्यारो परे नरेशले मान्छे भगाउन पनि सहयोग गर्ने बताएका छन्। दुई पक्षबीचको कुराकानीमा नरेशको नाम बारम्बार उल्लेख भएको देखिएपछि उनी स्वत अनुसन्धानमा तानिएका हुन्। अरू कुरा समय क्रममा थप खुल्दै जाला। ब्युरोले नरेशले केन्द्रीय कारागारमै पुगेर समीर मानलाई भेटेको तथ्य बटुलेको छ, तर केन्द्रीय कारागारको आगन्तुक पुस्तिकाको सूचीमा भने नरेशको नाम देखिँदैन। यसबारे नाम गोप्य राख्ने शर्तमा ब्युरोका एक अधिकारीले भने अनुसन्धानको गम्भीरताका कारण यो तथ्य पनि आफै खुल्नेछ। समीर मान सुरुमा बाफलमा कुखुरा पालन गर्दा गर्दै ससाना ठेक्कापट्टामा लागेका थिए। त्यही क्रममा उनी चिन्जान गुण्डा नायक कुमार घैँटेसँग भएको थियो। घैँटेकै सङ्गतबाट उनी अपराधको दुनियाँमा भिज्दै गए। गुण्डागर्दीमा दावा लामा, गणेश लामाहरूको उपस्थिति बलियो बन्दै जाँदा घैँटेले समीरमानलाई अगाडि सारेर धन्दा चलाइरहेका थिए। 2072 भदौमा घैँटे प्रहरी कारबाहीमा मारिएपछि समीरमान आफ्नै समूह बनाएर फिरौती असुलीमा सक्रिय थिए। घैँटेको मृत्युपछि भारत बसेका उनले फिरौतीको धन्दा चलाइरहेका मनोज पुनसँग मिलेर आफ्नो समूह विस्तार गरेका थिए। यही समूहले 2073 चैत 29 गते गौरीघाटमा दावा लामालाई गोली हानेको थियो। गोली हान्ने समीरमानका मुख्य सहयोगी लोप्साङ लामाले नेपाली सेनाका भगोडा अमरबहादुर राणालाई प्रयोग गरेका थिए। प्रहरीले 2073 पुस 4मा भैरवमा एमाले निकट युवा संघ अध्यक्ष दुर्गा तिवारीको हत्यामा पनि समीरमानको साथ रहेको बताएको छ। निर्माण व्यवसायी गौचनको हत्याका बेला उनले भारतका विभिन्न सहरमा बसेर भाइबर, वाट्सएप मार्फत निर्माण व्यवसायी, बैंकका सीईओ र निजी स्कुल कलेजका सञ्चालकसँग असुली धन्दा चलाइरहेको प्रहरी अनुसन्धानले देखाएको छ।